सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
यति बेला रिलिजको तयारीमा रहेको
त्यही हो।
कस्तो पाठक टाइपको एन्सर छ क्या दाजु।
चलचित्र मेरी मामु भाद्र 15 गतेदेखि भव्य रूपमा रिलिज हुँदै।
कस्तो दिनु पर्यो?
मैले कसरी सोध्छु भन्नु
आफ्नो चलचित्र चलाउनको लागि आज काठमाडौँको बिजी मल अगाडि
ल तिमीले कसरी सोध्छौ?
मेरो मामु खतरा हो, खतरा हो दाजु।
चलचित्र मेरी मामुका केही हास्य व्यङ्ग्य कलाकारहरुले दर्शकहरुलाई हसाउदै निकै मनोरञ्जन दिँदै आफ्नो
के तिम्रो मामु चाहिँ के भिले नै हो कि क्या हो?
भिलेन होइन दाजु, खतरा मान्छे हो।
चलचित्रलाई सुपरहिट बनाउन दमदार
के डन हो?
कस्तो
डन हो
प्रमोसन गरिरहेका छन्।
डन होइन, खतरा हो।
के हो? खतरा भनेपछि त डन हुनु पर्यो नि होइन?
मेरो मामु भएपछि छिमेकीको टाउको सबै जुम्रा रहेछ के, सब जुम्रा त किन पार्दिनुहुन्छ अनि
के हो तिम्रो मामु?
जुम्रा मार्ने काम गर्नुहुन्छ क्या दाजु, बुझ्नु न मिलाएर।
ए त्यही त, छोरो यसरी किन जन्म्यो भने त अब छोरोको हेर्नु न, यो रूप हेर्नु न छोरोको, ल हेर्नुहोस्
लुक्स त पर्फेक्ट छ नि होइन।
कहाँबाट यस्तो लुक्स भयो, किन भयो यस्तो लुक्स?
अब यस्तो हो क्या दाजु, खास चाहिँ म आफू काम गर्दिनँ होइन, अनि पैसा आउने कुरो भएन, जाने हो झ्यापसम्म मात्रै हिँड्ने हो होइन।
भएन।
कसको क्याब भेटिन्छ, हुँदा हुँदा दुईटा क्याब भेट्यो झुन्डाएर हिँड्यो।
ल तपाईँहरू चाहिँ अलिक डराउनु पर्ने सिचुएसन आयो। त्यही माथि बस पार्कमा, यो बस पार्कमा चाहिँ तपाईँहरू हिँडिरहनु भएको छ भने बेबीदेखि एकदमै केयर रहनु होला। यो बेबीले जान्दिन जे पनि चोर्न सक्छ है। यो तपाईँको सिक्री अलि सुरक्षित राख्नुहोस् है। यस्तो सिक्री त देख्ने हुने है। हेर्नुहोस् यो पनि चोरेकै हो है। तपाईँको त्यो चाबी पनि राम्रो छ, राम्रो छ। फेरि अहिले गाडी साडी साइड लगाउँछ यो मान्छे हरामी छ।
ए बाबा,
फेरि कहाँबाट यो क्यारेक्टर चेन्ज भयो फेरि?
होइन भाइ, अब जे मलाई त्यो
को आयो फेरि?
अब भला के छ माथिलाई चिन्नु भएको छैन, अब तपाईँ क्या हो?
यो बिना खबर चाहिँ बिना सूचना जो पायो त्यहाँ आएर हुन्छ। ल यो कुरा छोडौँ, अब कार्यक्रमलाई अगाडि बढाउँ। हामीले धेरै गीत खाइसक्यौँ तपाईँहरूको। अब तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हामी कलाकार साथीहरूलाई बोलाउँछौँ। आज यो स्टेजमा केही हुनेवाला छ।
के हुनेवाला छ भन्नु?
आज एकदम यो स्टेज रङ्गिन हुनेवाला छ। तपाईँहरूले भरपुर मात्रामा मनोरञ्जन पनि हुनेवाला छ। हामीसँग चलचित्रका नायक यानि कि बालनायक आयुब सेन पनि हुनुहुन्छ। उहाँलाई पनि तपाईँहरूसँग परिचय गराउनेछौँ र उहाँले केही कुराकानी पनि गर्नुहुनेछ तपाईँसँग।
शाहरुख ताम्राकारजी पनि हुनुहुन्छ।
यस शाहरुख ताम्राकारको पनि यो चलचित्रमा प्रमुख भूमिका रहेको छ। यो चलचित्रको नायक शाहरुखजी पनि आउनुहुनेछ। यस्तै यो चलचित्रको एकदमै ब्युटिफुल नायिका ब्युटी पनि सक्नु भएको छ, किनभने ट्रेलर पनि आइसक्यो र टाइटल सङ पनि आइसक्यो।
गीतमा त्यो अभिनय गर्ने सानो भाइले त बबालै गराएको छ नि दाजु। त्यो 7 वर्षको बच्चा होइन,
तिम्रै साथी होइन?
मेरो साथी होइन, म भन्दा नै भाइ रहेछ अनि खतरा गराएको छ।
ल
तपाईँलाई चाहिँ कस्तो लाग्यो? बबाल लाग्यो होइन? पोस्टरमा पनि देखिराख्नु भएको छ।
त्यो भाइले चाहिँ त्यति दामी एक्टिङ गर्यो, तर तिमीले चाहिँ यस्तो झुर एक्टिङ किन गरे?
अब
त्यो भाइबाट पनि केही सिक क्या तिमीले हेर,
मरे सिकाउँदैन दाजु,
यस्तो झुरे एक्टिङ गर्ने हो होइन? त्यो भाइले यस्तो राम्रो एक्टिङ गरेको छ, यस्तो जीवन्त एक्टिङ गरेको छ, पत्याउनु भएको छैन भने एकचोटि युट्युब चाहिँ हेर्नु होला। अब युट्युब धेरैजनाले हेर्नु भएको छैन जस्तो छ, हेरे पनि आज नबोल्ने तपाईँहरूको व्रत। आज के बार हो साँच्ची?
बार चाहिँ के बार हो थाहा भएन मलाई होइन। सबैजना चाहिँ आज पनि टुच्च लगाएर आउनु भएको छ कि जस्तो लागिसक्यो।
टुच्छ भन्नाले के?
टुच्च भनेको खानासाना पानीहरू गलत नसोध्नु न, तपाईँ यस्तो सबै कहाँ छ र?
म जस्तो एकदम भेजिटेरियनलाई म कतिको भेज हो भन्ने सबैलाई थाहा छ नि।
दाजुले बफ मोमो खानुहुन्छ होइन?
खाँदिनँ, सरी सरी।
होइन खानुहुन्छ? भेज बफ मोमो,
भेज बफ कसरी भयो फेरि?
बफाको मोमो, भेज बफ मोमो,
यो मान्छेको एक्टिङ मात्रै झुर भनेको यो मान्छेको बुद्धि पनि झुरै रहेछ भने त।
कस्तो पाचक टाइपको कुरा गर्ने भने नि।
ओके, अब तपाईँहरूलाई हामी धेरै यो गिदी खाने काम भन्दा पनि यो बेबीले अझ गिदी खाने काम धेरै गर्छ होइन? हामीले तपाईँहरूलाई एकदमै मनोरञ्जन दिने हेतुले र चलचित्र मेरी बाबुको बारेमा जानकारी दिने उद्देश्यले तपाईँहरूको माझमा आएका हौँ। र चलचित्र मेरी मामुमा एकदमै गजबको कुरा के छ भने, अघि बेबीले पनि भनिसक्यो, एउटा 7 वर्षको बालकले अभिनय गर्नुभएको छ र त्यो अभिनयले अहिले बजार पिटिरहेको छ।
हजुर के छ दाजु, के छ दाजु भन्नु त?
मजाले पिटिरहेको छ, जता गयो आयो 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 छ। अनि
हो, बेबी कतै छ त? छैन नि।
बेबी युट्युबमा आउँथ्यो, त्यो पनि हराएर कता कता जान्छ थाहै छैन।
त्यसको लागि राम्रो एक्टिङ गर्नुपर्छ, एक्टिङ क्लास जोइन हुनुपर्छ।
ओके।
अब हाम्रो आयुब सेन जो 7 वर्षको बाल नायक हुनुहुन्छ, उहाँले त एक्टिङ सिक्नको लागि 6 महिना चाहिँ मण्डला थिएटरमै गएर सिक्नुभयो।
दाजु।
अब तिमी चाहिँ अब कहिले सिस्नो घारी कहिले मकै घारी कता कता लाग्छौ अनि कहाँबाट एक्टिङ सिक्छौ?
भए घरको पोल खोल्नु भयो, अब मेरो जिन्दगी सकिने भयो त।
यो त अझ फर्स्ट कन्सर्ट हो, धेरै पोल खोल्न बाँकी नै छ नि।
ओके दाजु, मेरी मामुको विषयमा कुरा गरौँ होइन। तपाईँले आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ? तपाईँको आफ्नो आमालाई कसरी?